नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई पुरानो टी-सर्टबाट कसरी एउटा पेन होल्डर बनाउने, पेन होल्डर बनाउन सिकाइरहेको छु। आफूले हामीले लगाएर फाल्न लाएको टी-सर्टहरू हुन्छ, त्यो टी-सर्टहरूलाई चाहिँ नि कसरी सदुपयोग गर्ने भनेर चाहिँ नि मैले देखाइरहेको छु। पेन होल्डर बनाउन यस्तो टी-सर्टहरू हो, यस्तो यो यस्तो टी-सर्ट यस्तो हो टी-सर्टहरू, यस्तो यस्तो टी-सर्टहरू हो, यस्तो टी-सर्टहरू हो। यो यस्तो टी-सर्टहरूबाट मैले चाहिँ नि यो यस्तो पेन होल्डरहरू बनाउन सिकाउन गइरहेको छु। यस्तो यो डिजाइनहरू हो सबै, यही सबै टी-सर्टबाट बनेको हो यिनीहरू सबै मैले बनाएको। यसबाट पेन होल्डर अनि पट होल्डर पनि बनाउन सकिन्छ। यस्तो पट होल्डर, यस्तो यो चाहिँ नि उहरू केही यस्तो सामानहरू राख्न, चक्लेटहरू, टफीहरू यसरी राख्न पनि यो पनि यो सबै टी-सर्टहरूबाट मैले बनाएको हो। अब मैले चाहिँ नि हजुरहरूलाई चाहिँ नि अब बनाउन चाहिँ नि सिकाउन जाँदैछु। अब यसलाई चाहिने सामानहरू चाहिँ नि टी-सर्ट, यो पुरानो लगाएर भ्याएको यो सिद्धिएको टी-सर्टहरू हो, यो पुरानो यो फाल्न लागेको टी-सर्टहरू हो, यो यस्तो यस्तो टी-सर्टहरू हो। यो सामग्रीमा यो चाहिन्छ, टी-सर्टहरू चाहिन्छ। त्यसपछि एउटा कैँची चाहियो, त्यसपछि एउटा फिता चाहियो। हजुरहरूलाई 6 नम्बरको र सानो त्यो फिनिसिङ लास्टमा गर्नलाई एउटा चाहिँ नि क्रोसिया, दुईवटा क्रोसिया चाहियो, एउटा चक चाहियो, धागो र सियो चाहियो। यति हामीहरूलाई चाहियो। अब सबभन्दा पहिला त हामीले टी-सर्टलाई बराबर राख्ने, बराबर राखेपछि यसको चाहिँ नि छेउ भाग चाहिँ नि हामीले यसलाई हटाइदिने, छेउ भाग हटाउने। त्यसपछि यो आधा इन्च मात्रै, आधा इन्च लिने, यसलाई आधा इन्चको पट्टी लिने, आधा इन्च आधा इन्च गरेर यसलाई चाहिँ नि आधा इन्चको पट्टी चाहिँ नि यसरी काट्ने। अब सजिलो तरिकाले यस्तो गरेर राखेर हजुरहरूले यसरी रेसमाथि राखेर गराए पनि हुन्छ। यसरी आधा इन्चको पट्टीलाई यसरी आधा इन्चको पट्टी यो यस्तै गरी सबै यो सबै टी-सर्टको जति छ यहाँसम्म जति छ टी-सर्ट चाहिँ नि आधा आधा इन्चको पट्टी चाहिँ नि हजुरहरूले निकाल्ने। पट्टी काटिसकेपछि अब यसलाई चाहिँ नि हामीले मिलाएर यसो गरेर बराबर गरेर सबै पट्टीहरूलाई जोड्ने यसरी। अब यसरी जोडिसकेपछि यसलाई चाहिँ नि डोरी बनाउने। यसलाई जोडिसकेपछि हजुरहरूले बिस्तारै गरेर यसरी तन्काएर यसरी डोरी बनाउने। यसलाई यसरी यो जोइनमा समात्नु होला, यसरी डोरी बनाउने। हजुरहरूको अब यस्तो डोरी चाहिँ नि मैले बनाएर पहिलेदेखि बनाएर राखेकी छु। यसरी यस्तो डोरी बन्छ, यो यस्तो डोरी बन्छ। अब यो डोरी योलाई चाहिँ नि अब मैले हजुरलाई अब बनाउन बुन्ने तरिका बताउँदैछु। पहिला धागोलाई यस्तो गरेर यसरी यसरी राखेर एक बुढी औँलाले यसरी उ गर्ने, अनि योलाई यसो गरेर यसरी सिक्री बनाउने। यसलाई यो हाफ सिक्री लिने, यो एक यसरी दुई तिन, अब यसलाई यसरी तानिदिएर 3 4 5 6 7 8वटा चेन लिने, यो हाफ चेन। अब यसलाई यसरी तानेर यस्तो बनाउने। अब यसलाई यसरी निकालेर यसरी छोडिदिने अनि यसलाई सट्ट फर्काउने, यसरी फर्काउने। फर्काएपछि यो भाग होइन, यो चेनमा हामीले यसरी यसलाई राखेर यो जुन हामीले छोडेको धागो हुन्छ यसलाई तानेर यसरी यसमा ल्याउने। यसलाई फेरि यसरी गरेर अनि यो जुन यो धागो यो गरेको धागो हुन्छ यसबाट फेरि हामीले यसलाई भित्र राख्ने अनि यो जुन छ यो सिक्री, यसलाई सिक्रीलाई पनि यहाँ हाल्ने, हालेर फेरि हामीले बुन्ने, यसलाई तान्ने सिक्री यसरी एक सिक्री। अब यसलाई चाहिँ नि डबल बुन्ने, दुई दुई सिक्री, दुई दुई हाफ सिक्री बुन्ने, दुई दुई यसरी, यो दुई दुई हाफ सिक्री बुन्ने यसरी, एउटा एउटा घरमा दुई दुई सिक्री बुन्ने यसरी यसरी दुई दुई गरेर बुन्दै जाने यसलाई आठवटामा, आठवटा चेनमा दुई। अब यो राउन्ड पुरा भयो। यो राउन्डमा अब यसलाई चाहिँ फेरि यसरी फर्काउने, यसरी फर्काउने, उल्टो बनाऊ उल्टोमा। अनि जुन यो होइन, यो माथिको सिक्री, यो सिक्रीमा यो दुइटै यो लिएर यसरी सिक्री अनि यो धागो यहाँ हालेर यसलाई तान्ने, धागो हालेर यसलाई यसरी तान्ने, यो भयो। अनि फेरि यहाँ धागो छोडेर त्यही गरेको तानेको धागोमा हामीले फेरि यसलाई बुन्ने, यसलाई गर्ने अनि यहाँ हाल्ने यसरी यसलाई, अनि त्यसपछि एउटा सिक्री यसरी फेरि तान्ने, फेरि एक सिक्री लिने। अब योमा अब यही गरेकोमा फेरि पनि एक सिक्री अझै लिने, यो हाफ सिक्री हो, हाफ चेन यसरी फेरि एकचोटि बुन्ने अनि फेरि अर्कोमा दुईचोटि बुन्ने, एक दुई। यो पहिलाचोटि दुई बुनियो अनि एक अनि दुई अनि फेरि एक अनि फेरि दुई, फेरि एक फेरि दुई। सजिलो छ तरिका। फेरि एक फेरि दुई, फेरि एक अनि दुई, एक अनि दुई, एक अनि दुई। अनि यहाँ चाहिँ नि दुई बुनेको थियो फर्स्टमा, फेरि लास्टमा आएर नि एक। अनि यसलाई घर मार्ने तरिका चाहिँ नि फेरि त्यही, यसलाई पछाडि फर्काउने अनि यो होइन यो सिक्रीमा फेरि यहाँ दुईवटा हाल्ने अनि यो धागोलाई यसो गरेर सिक्रीमा हालेर धागोलाई यसरी तान्ने। तानिसकेपछि फेरि यसलाई छोड्ने अनि त्यही तानेको धागोलाई फेरि सिक्री तान्ने यसमा, फेरि यो धागोलाई यसो गरेर यो हुन्छ, यो सिक्रीलाई पनि यहाँभित्र हालिदिने यसरी। अनि यसलाई फेरि सिक्री बनाउने, तान्ने अगाडि यसरी, फेरि एक सिक्री, फेरि यसमा यो एक सिक्री भयो। अब यसमा दुई बनाउने, दुई सिक्री, फर्स्टमा एक सिक्री, फेरि दुई सिक्री अनि फेरि एक सिक्री, एक सिक्री गरेर दुईचोटि एक दुई सिक्री, एक सिक्री, एक सिक्री अनि फेरि दुई सिक्री, फेरि एक, फेरि दुई, फर्स्ट निकाल्ने, यसलाई एक सिक्री तान्ने, फर्स्टमा एक सिक्री लिने, फेरि एक सिक्री, दुईचोटि एक एक सिङ्गल सिङ्गल सिक्री भयो, फेरि डबल सिक्री एउटामा दुईचोटि बुन्ने, फेरि एक सिक्री, फेरि एक सिक्री दुईचोटि बुन्ने, फेरि दुई सिक्री बुन्ने, फेरि एक सिक्री, फेरि एक सिक्री अनि फेरि दुई सिक्री बुन्ने। त्यस्तै गरी यो एक अनि यो दुई, यो एक, यो एक अनि दुई अनि एक, एक अनि दुई अनि एक, एक, दुई। अब यो लास्टको फेरि गर्ने, यसलाई फर्काउने अनि योबाट लिने अनि यसलाई फेरि यसरी तान्ने अनि यसलाई छाड्ने, फेरि त्यही गरेको मारेको घरबाट फेरि यसलाई एउटा यो सिक्रीलाई फेरि पछाडि फर्काएर धागो यसरी गरेर यो यसरी हाल्ने अनि यसलाई यसैमा हाल्ने, यसैमा हाल्ने, यसैमा राख्ने यसरी, अनि यसरी अगाडि तान्ने, फेरि एक सिक्री बनाउने। अब यो हामीले दुई अनि एक एक दुई एक एक दुई गरेको थियौँ। अब चाहिँ नि दुई अनि तिनचोटि एकचोटि एक सिङ्गल बुन्ने, तिनचोटि सिङ्गल बुन्ने, यसरी तिनचोटि सिङ्गल बुन्ने, अनि फेरि एउटा डबल दुईचोटि बुन्ने, फेरि तिनचोटि सिङ्गल बुन्ने, फेरि चौथोमा डबल बुन्ने, फेरि सिङ्गल तिनवटा बुन्ने, अनि डबल बुन्ने, फेरि तिनवटा सिङ्गल, फेरि डबल, तिनवटा सिङ्गल, फेरि डबल, तिनवटा सिङ्गल, डबल। यो सिङ्गल गरेर यसलाई मार्ने तरिका यो बन्द गर्ने लास्ट मार्ने तरिका यस्तै हो। यही योमा हाल्ने यसरी, अनि यसलाई ल्याएर यसो गरेर अनि त्यसमा यसरी तान्ने। त्यो भएपछि अनि यही उसमा अब यो माथिको बेस उठाउने हो। त्यो उठाउँदाखेरि यो जुन दुईटा सिक्री छ त्यसमा यो एउटा यसो गर्ने, अनि यो पछाडिको भाग यो जुन डल्लो छ, यो डल्लो छ यसमा चाहिँ नि हाल्ने, यो अगाडिको एउटा यो निलिने, त्यसपछि हामीले यसमा पछाडिको यो यसमा हाल्ने, अनि यसलाई फेरि यसैमा हालेर यसैमा हाल्ने, यसलाई यस गरेर तिनटालाई एकैचोटि तान्ने, एक सिक्री लिने, अनि त्यसपछि यो अगाडिको भाग नबुनेर यो पछाडिको यो नबुन्ने, यो नबुन्ने, यो पछाडिको भाग मात्रै बुन्ने, यो अगाडिको छोड्ने, पछाडिको भाग र यो तलको यो जुन छ यो पछाडि यो डल्लो योलाई पनि लिने सँगै सिङ्गल यसरी बुन्ने, फेरि यो अगाडिको भाग लिने यसरी, अनि पछाडिको त्यही यसरी यही यो डल्लोमा यसरी हाल्ने, पछाडिको उल्टो यो यसरी बुन्ने। अगाडिको सिक्री यस्तो भउँदै आउँछ, फेरि अगाडिको सिक्री छोड्ने, पछाडिको सिक्री लिने, पछाडिको यो भाग यो हाल्ने, यसरी गरेर बुन्दै जाने। फेरि यो अगाडिको छोड्ने, यो पछाडिको मात्रै लिने, अनि यो पछाडिको यो हुन्छ यो डल्लो, यसमा भित्र पनि यो यसरी गरेर यसलाई बुन्ने, यसरी तान्दै बुन्दै जाने, यसै गरी सबै बुन्ने, यही तरिकाले बुन्दै जाने, सबैलाई यही तरिका यसो गरेर यसो गरेर सबैलाई यही तरिकाले बुन्दै जाने। अब यसलाई लास्टमा यसरी नै तानेर अन्तिमसम्म यसलाई त्यस्तै गरी यसलाई मार्ने, यो यसरी यो नगर्ने, यो माथि पहिला फर्स्ट सिक्रीलाई तानेर फेरि त्यसै गरी यसरी तान्ने। अब यसलाई यसरी छोडेर फेरि यहीँबाट लैजाने। यो यसरी तानेर एक सिक्री लिने। यो चाहिँ नि माथिको बेस हो, यसरी माथिको यो अब यो बेस हो, यो माथिको यो बेस हो, यो भयो यो बेस हो। यसलाई हजुरहरूले फर्स्ट यो सिक्री भयो, अनि यसमा यो भित्र, यो सिक्रीभित्र, यो घरभित्र नहालेर, यो घर छ नि यो नहालेर यो भित्र, यो बुनेकोबाट भित्र हजुरहरूले यसरी तान्ने, एउटा एक लिने एकचोटि, फेरि यो सिक्रीमा नहाल्ने, यहाँभित्र हाल्ने, यहाँ यो बिचो बिचमा यसरी, फेरि यो सिक्रीमा नहाल्ने, यहाँ हाल्ने, यो बिचो बिचमा यसरी यसरी, फेरि यो सिक्रीमा नहाल्ने, यो बिचमा यसरी बिचमा बुन्दै जाने, सबै एक बराबर बुन्दै जाने यसरी। अब यो लास्टमा यसलाई पनि यसै गरी यसरी धागोलाई यसरी मार्ने। फेरि तरिका मार्ने तरिका त्यही हो, यहाँ राख्ने, यो सिक्री होइन, यो सिक्रीमाथि, यो सिक्रीमाथि यसलाई यसरी गरेर यसरी तान्ने, यसरी तान्ने, अनि यसलाई छोड्ने, अनि फेरि यहीँबाट, यहीँ जुन छ यो यहीँबाट यसलाई फेरि सिक्री तान्ने यसरी। यो सिक्री देखिरहेछ नि, यही सिक्रीमा हाल्ने यसरी, अनि यसलाई पनि यसरी यहाँभित्र हालिदिने क्रुसियाभित्र, अनि यो धागोलाई अनि त्यो दुइटैलाई मिलाएर बराबर यसरी तान्ने, यो एक सिक्री लिने, फेरि यही भित्र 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 बुन्दै जाने, यही भित्र, यही जुन छ यही भित्र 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 बुन्दै जाने। यो सिक्रीमा नबुन्ने, यो माथिको सिक्रीमा नबुन्ने, योमा बुन्ने, योमा, यो घरमा बुन्ने, यो घरमा, घरभित्र बुन्दै जाने यसरी एक बराबर बुन्ने। यो कुनै बढाउने पनि होइन, घटाउने पनि होइन, जस्तोको तस्तै बराबर यसैलाई बुन्दै जाने। छचोटि बुन्दै जानु होला, छचोटि यसलाई चाहिँ नि बुन्नु होला, यो यही भित्र गरेर यसरी छचोटि, यो दुई तिनचोटि भयो, छचोटि चाहिँ नि गर्नु होला, एकचोटि दुई तिन भयो। यो लास्टको लाई पनि यस्तो भित्र हालेर यसलाई निकालेर यसलाई पनि पछाडि फर्काएर छ राउन्ड चाहिँ नि यो मेरो पुरा भयो। यो हजुरहरूले पनि पुरा गर्नुभयो होला 6 राउन्ड। यसलाई चाहिँ यो भित्र, यो दुईटाको यो भित्र हालेर यसरी यसो गरेर अब एउटा धागो अर्को धागो चेन्ज गर्ने, यस्तै गर्ने। अनि यो धागोलाई चाहिँ नि यसरी तल राखेर यसरी निकाल्ने, एक सिक्री लिने, एक सिक्री लिएर अब यसलाई पनि यहाँ माथि यसरी राखिदिएर बुन्दै जाने। फेरि यसलाई त्यही तरिकाले 4 राउन्ड बुन्ने, चारचोटि यसरी उही तरिकाले यसरी यसरी 4 राउन्ड सेम तरिकाको बुनाइ हो, सेम बुन्ने। अब 4 राउन्ड बुन्ने, चारचोटि। अब यो 4 राउन्ड चाहिँ नि चारचोटि मैले बुनेर चाहिँ नि सिद्धाएँ। अब यसलाई लास्ट को मार्ने, यो त्यही तरिका, यसलाई फर्काउने, अनि योमा होइन यसमा यसरी लिने, यो यसरी हाल्ने, यसरी हाल्ने, अब यसलाई यतिकै छोडेर अनि फेरि यसको माथि यसबाट भित्र गरेर अनि यसलाई फेरि यसभित्र हाल्ने यसरी। अब अर्को धागो फेर्ने, यो फेरि यसलाई पनि हजुरहरूले चारचोटि बुन्ने, त्यही सेम तरिका, एउटै तरिकाले जस्तो यो यहाँ यो बुन्यौँ, यो बुन्यौँ, त्यही यही तरिकाले सेम फेरि चारचोटि यसलाई बुनेर 6 4 फेरि 4 बुन्नु होला। मेरो यो 4 राउन्ड सिद्धिएछ। अब यो 4 राउन्डको अन्तिम यो बनाउँदैछु। यसलाई पनि यस्तै गरी मार्ने, यो 4 यसो। अब यो अर्को धागो फेर्ने, यसलाई पनि एक सिक्री लिने, फेरि त्यस्तै गरी फेरि 4 राउन्ड बुन्ने। यो 6 भयो, 4 भयो, फेरि 4 भयो, अब 4 राउन्ड फेरि यो सेतो यो हरियो धागोलाई फेरि 4 राउन्ड बनाउनुहोस्, बनाउने यो फेरि 4 राउन्ड चाहिँ नि हजुरहरूले यो बुन्ने। अब मेरो यो 4 राउन्ड पनि सिद्धिसकेको छ। अब यो हामी लास्ट राउन्डमा आइपुगेका छौँ। अब यसलाई चाहिँ नि फेरि त्यस्तै गरी अन्तिम टुङ्गाउने, यस्तै गरी यो पसार्ने, यसलाई हाल्ने, यसमा हाल्ने, अनि तान्ने, एक सिक्री लिने। अब यसबाट बुनाइ अब यो अर्कै हुन्छ, यो माथि नगरेर यो भित्र हाल्ने, यो भित्र हाल्ने, यो हरियोमा छ, यो कालो धागोले तान्ने, यो सिक्रीलाई यसरी हाल्ने, यसरी। फेरि अर्कोमा फेरि माथि होइन यहाँ तलबाट गर्ने, यो धागो हाल्ने, फेरि त्यही हाल्ने, फेरि कालो धागो हाल्ने, यो कालो यो फेरि नेक्स्ट फेरि यो त्यही तलबाट यसरी हाल्ने अनि यो अर्को धागोले गर्ने, यो माथिबाट नहालेर यो बिचबाट हाल्ने यसरी, फेरि अर्को धागोले तान्ने, यस्तो हुँदै जान्छ यसो। फेरि यही बिचबाट यस्तै यो बिचबाट यसरी हाल्ने अनि अर्को धागोले तान्ने, यसरी यस्तो गर्दै यसरी बनाउँदै जाने, सबै यो पुरै राउन्ड यहाँसम्म आउने। यस्तो गरी सबै चारैतिर यसरी बनाउने, यसरी बनाउने, लास्टमा यसलाई चाहिँ नि त्यही तरिकाले यसलाई यसरी धागो निकालेर फेरि भित्रबाट यसरी यसको बिचमा निकाल्ने। बाँधिदिने अनि यो सानो मसिनो कुसियाले यसलाई फिनिसिङ गर्ने, यहाँभित्रलाई हालिदिने। हजुरहरूको यो पेन होल्डर भयो। अब यसमा यसरी पेन राखे पनि भयो, नभए स्पुनहरू राखे पनि भयो, यसरी स्पुन राखे पनि भयो। पछि यसरी पछि हजुरलाई डेकोरेसन गर्न मन लाग्यो भने यस्तो लेस हालेर यसरी यो गरेर यहाँ यसरी टाँसिदिने, यसरी लेस हालेर डेकोरेसन पनि गरिदिने। यसरी हजुरहरूलाई डेकोरेसन गर्न मन लागेछ भने यस्तै गरी बनाउने। यो यस्तै यो यसरी बनाउने यो पेन होल्डर। अब अलिकति यो अलिकति सानो छ, यो अलिकति ठुलो गरेर चाहिँ नि यो पट होल्डर बनाउने। अब यस्तै यो यसलाई यो उ गरे पनि भयो, यसो फुल राखेर बनाए पनि भयो। यो अब यो यस्तै यसै यो यसलाई चाहिँ नि यसरी चार कुने पाराले यो बनाउने। यो सबै टी सर्टहरूबाट बनेको सानो यो अब कानकोहरू यसो उहरू क्लिपहरू राख्नलाई यत्रो सानो यो पनि बन्छ, यो पनि। हस् त हजुरहरूले अब यति मैले हजुरहरूलाई बताएँ, सिकाएँ। आशा छ हजुरहरूले पनि गर्नुहुन्छ होला पक्कै पनि। घरमा हजुरहरूले टी सर्टहरू चाहिँ अब नफाल्नु होला, राख्नु होला। मैले फेरि नेक्स्ट भिडियोमा मैले हजुरहरूलाई अर्को अझै युजफुल हजुरहरूलाई एउटा सामान बनाएर देखाउने छु। टी सर्ट लेङ्गिजहरू सबै पुरानोहरू सबै जतन गरेर राख्नु होला। हस्, मेरो भिडियो यति हजुरहरूलाई राम्रो लाग्यो भने, यति मन पर्यो भने, युजफुल भयो भने प्लिज सब्सक्राइब, सेयर अनि लाइक गरिदिनु होला। धन्यवाद।